कसैको गीत आउँदैन?
मायाको रिथा बुझिनौ, सम्झेर एक दिन रुनी छौ।
गाउनुहोस् गाउनुहोस्, गाउनुहोस् न, गाउनुहोस् गाउनुहोस् न,
एकदम रुनु मन लाग्छ यो चाहिँ नभन्नु है, यति आँसु आउँछ क्या।
आएन के भयो त?
गाउनुहोस्, गाउनुहोस्, त्यही गाउनुहोस्,
मेरो दिलमा यो हेरेन हाय हाय आँसु लाग्छ।
आए हो यस्तो यस्तो आए हो मेरे
म आउँछ भने क्या, एक्लै भयो क्या, एक्लै भयो क्या।
गाउनुहोस् न त, गाउनुहोस्।
बाबु भन्नु त ल, तपाईँलाई सुहाउँछ क्या, केटा मान्छेलाई सुहाउँछ कि हिन्दी गाउन त केटा मान्छेलाई सुहाउँछ क्या। चिन्यो क्यारे टेलिफोन हो तारा, आउनै छोड्यो मायाकै खबर, आँखा क्या राम्रो पाषाण लामा रोड, गुप्तेश्वरलाई चढाउँला फुलमाला, तर घुमाउला धादिन कोट। वा
कसैले बिहा गर्छु तपाईँलाई भन्यो भने बिहा गर्नु
भन्छन् भन्दैन
म त नगर्ने, 12 वर्ष ल्याए बुढोले त छोडिदियो, अब त कुटेर हिँडिदिन्छन् आमा बवाल, यिन बाल होइन बवाल।
लाज लाग्छ?
हो,
माया गरेर दिलमा खुसुक्क हात गरिदिइहाल्छु।
त्यही त गर्नुहुन्छ।
मुटुक त कहाँ पाइने सितिन।
कसैले तपाईँलाई हुन्छ नि त, तपाईँ जस्तै।
पठाइदिनु फुलबुटे चोली, फुलबुटे चोली, बल्ल बिदा दिन्छु म दिल खोली, डाँडैमाथि जुन जुन जुन, न त सुन्ने नगुन्ने भो मलाई पिरतीकै गुन गुन गुन। ल भन्नु
गुण बिर्सिनु भयो उहाँले, गुण बिर्सिनु भयो
खै के थाहा, परान बाजु के अब बा भनिदिइहालेँ।
हो। तपाईँ त
मिठो मान्छे
मिठो मान्छे हुनुहुँदो रहेछ,
23 वर्ष भयो एक्लै बसेँ, अब दाजुभाइ छोरासँग भेट हुनु पर्दा बढिया खुसबु त।
बढिया हो,
मुटुक त अर्कालाई नामसरी गरिसक्यो भने पाइन्छ र, एउटा हुन्छ मुटुक आमा
पाइन्छ भन्छन् नि।
पाइँदैन आमा, मागेर पाइँदैन आमा, पैसामा त पाइएन मागेर आमा बवाल हो। काठमाडौँमा सस्तो छ लाइटर फाइबर किन सकी, चुरोट र लाइटर तारासँगै जुन, नबिर्स्यौ हे बाबु मैले लाकै गुण। ल अब किन सक्दै
हो, मुखले मजाले बजाउनुहोस् त एकचोटि, मुखले
ल।
अलि मजाले।
पितालु मिसामकी डाँडैमाथि जुन जुन जुन, न त सुन्ने नगुन्ने भइरहेछ पिरथीकै गुन गुन गुन। बाबु छोडेर कहीँ न कहीँ गर्न पर्यो यो मनको धैर्य भई तारासँगै जुन, नबिर्स्यौ हे बाबु मैले लाएको गुण।
मजाको गाउनु हुँदो रहेछ तपाईँ त, नाच्दै गाउँदै।
ए हरिण भए बजाइन्थ्यो अगाडि, बाँसुरी बजाउँदै बिर्सिए।
गाउँ घरमा छ बाँसुरी, आउँदैन कति
बाँसुरी बजायो भने जुन आयो आउँदो रहेछ, हिजो त खट्ट खुरिदियो। ल चाहिँ केटा मान्छेले कपाल पाउँदा, केटा मान्छेले कपाल पाउँदा अहिले दारी खुर्नु हुँदैन, खट्ट खुरिदियो पार्लरमा गएर यति होइन जुङ्गा आभार लाल होइन, म मास्क लगाइहाल्छु नि।
राम्रै बन्नलाई हो, कोहीले हेर्लान् भनेर होला। मास्क त लाउनै पर्ने बेला छ, अहिले त खोल्नुहोस्।
म त पनि छोप्छु कपाल फुली चाहिँ। छोरी बिरामी भए 7 वर्ष भए, औषधि उपचार कसैले गरेनन्, चन्दा मागेर छोरी बिसो बनाइन्। अहिले माइतमा तरकारी खेती गरेर पहिला अर्काको मेला गएन, अहिले आफै लगाउन सिकेन्। उपचार औषधि गर्दैछु, ज्वाइँले पनि छोड्दैन, बच्चा छन्, छोरीलाई छोड्दैन, छोरा छन्,
ज्वाइँले कसलाई छोड्दै?
ए छोरीलाई पनि ज्वाइँले पनि छोडिदिनु भयो,
ज्वाइँले छोड्दे 1 वर्ष भए, आउजाउ छैनन्, बच्चा खोसेर लगेँ, मैले राखेको थिएँ। डाँडा सानो त हिन्दीमा अहिले जान्छु, नेपाली
ल हिन्दी गाउनुहोस् अनि डान्स हान्नुहोस् ल।
गाउन आउँदैन, मोबाइलबाट हो म त।
कसले भएर भागे?
गाडीमा गएको खलासीसँग गएछ, 1 महिना भेट्टाएको मैले।
ए
नगाउने त्यो त राम्रो लाग्दैन मलाई।
गाउनुहोस्। दर्शक महानुभाव नमस्कार। आज हामीसँग एकजना धादिङकी एउटा चेली भनौँ, अहिले धेरै वर्ष पनि भइसक्नु भएको छ, दुखी पनि हुनुहुन्छ उहाँ, अलिकति धेरै कुराहरू छन् उहाँसँग गर्नुपर्ने। अनिशा बिक हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अनि के छ, तपाईँ धादिङबाट काठमाडौँसम्म आउनु भएको छ, के को सिलसिलामा आउनुभयो?
कोठाको सामान लिन चरौदी भन्ने ठाउँमा कोठा लिएको थिएँ, कोठाको सामान समस्या भएर लिन आएको
कोठा काठमाडौँबाट सार्दै हुनुहुन्छ अब?
होइन। छोराबुहारी यहीँ बस्नुहुन्छ, म एक्लै वहाँ बस्छु, म तरकारी खेती गर्छु।
ए तपाईँ अब उतै बस्नुहुन्छ धादिङमै।
उसै बस्छु, धादिङमै बस्छु
तपाईँ गीतहरू गाउनुहुन्छ, कति वर्ष हुनुभयो अहिले?
40 वर्ष।
40 वर्ष हुन्छ। अन्त गीत सङ्गीतको रस मरेको छैन। कहिलेदेखि गाउनुहुन्थ्यो गीत?
यो मैले बुढाले हेला गरेको अहिले कति 22-23 वर्ष भयो, त्यहाँबाट सुरु गरेको हो।
बुढाले छोड्नु भयो तपाईँलाई?
माया नगर्ने, बिहा चाहिँ गर्नुभएको छैन, माया गर्दैनन्, वास्ता गर्दैनन्, कहाँ गए के गरे वास्ता छैनन्।
अहिले थाहा छैन बुढा कहाँ हुनुहुन्छ भन्ने?
थाहा 2 वर्ष भयो देख्न पाइनँ,
2 वर्षभन्दा पहिला थाहा थियो
थाहा थियो।
कहाँ हुनुहुन्छ त उहाँ अहिले भन्नु?
सुन दोकान छ उहाँ सालबास भन्ने ठाउँमा, मन्गुमा मानबहादुर विक हो मेरो बुढाको नाम।
अनि तपाईँलाई छोड्नुभयो।
छोड्नुभयो, माया गर्नुहुन्न।
कति छन् छोराछोरी?
5वटा छन्।
5 छन्।
किन माया नगरे, के कारण तपाईँलाई थाहा छ किन माया गर्नु भएन?
यो धेरै धेरै भन्न भ्याइनँ, पछि भन्छु।
पहिला त सँगै बस्नुहुन्थ्यो अनि पछि कसरी छोड्नु
छोरी बिरामी भएर हस्पिटल बस्दा बस्दा छोड्नुभयो। 7 वर्ष भयो छोरीलाई रोग लाग्यो, मेन्टल भएको,
के भएको छोरीलाई? अहिले कस्तो छ छोरीलाई?
राम्रो भएछ, उसलाई स्याहारेर बस्दैछु।
ए छोरीलाई स्याहारेर बस्दै हुनुहुन्छ।
हजुर, लक्ष्मी विक हो छोरी
ए अनि तपाईँ एउटा गीत सुनौ न अहिले, तपाईँ अरू कुरा पनि गरौँला, सुरुमा एउटा गीत सुनौ तपाईँलाई मनपर्ने।
है त। ल भन्नु है त।
ल भने
कति गरौँ माटोमा खेती, छैन मेरो माया र पिरती, सम्झी कति रुँ, आफ्नो त कोही छैन, कसले पो देला दागबत्ती।
भयो? सिद्धो अर्को गाउँ
अर्को गाउँ न तपाईँले, अर्को गीत गाउँ। कतिवटा गाउन सक्नुहुन्छ गीतहरू?
कति राम्रो मखमली फुल, मलाई माया मारेरै नभुल, सम्झी कति रुँ, आफ्नो त कोही छैन, कसले पो देला दागबत्ती।
तपाईँले लोकगीतहरू गाउनुहुन्न? गाउनुहुन्छ लोकगीत गाउनु त एउटा
गाउँछु। कुन भएको गाउनु?
कुन गीत तपाईँलाई जुन आउँछ त्यही गाउनु।
पश्चिमेली भाका, तपाईँ धादिङको मान्छे होइन, धादिङको तपाईँ पश्चिमेली भाका यता फर्किनु होला सिधा। अनि त्यस पछाडि कुनै पनि गाउनुहोस्, तपाईँलाई मन परेको गीत, धादिङे पश्चिमेली गाउनुहोस्, खुलेर गाउनुहोस्, नडराइकन, यहाँ कोही पनि छैन, ल गाउनुहोस्।
गाउनु
ए रुम त भनी मै कति रुनी, मै कति रुनी, नरुम भनी यही मनमा पिर हुने, डाँडैमाथि जुन जुन जुन, न त सुन्ने नगुन्ने भो मलाई पिरतीकै गुण।
गीत गाउनुहुन्छ। अनि त्यसपछि तपाईँको पीडाहरू धेरै छन्,
धेरै छन्,
के के दुःख पाउनुभयो जीवनमा धेरै?
धेरै छन्। छोरी बिरामी भए 7 वर्ष भए, औषधि उपचार कसैले गरेनन्, चन्दा मागेर छोरी बिसो बनाइन्। अहिले माइतमा तरकारी खेती गरेर पहिला अर्काको मेला गएन, अहिले आफै लगाउन सिकेन्। उपचार औषधि गर्दैछु, ज्वाइँले पनि छोड्दैन, बच्चा छन्, छोरीलाई छोड्दैन, छोरा छन्, ज्वाइँले
ज्वाइँले कसलाई छोडिदिए? छोरीलाई?
छोरीलाई पनि ज्वाइँले पनि छोडिदिनु भयो।
छोड्दे 1 वर्ष भए, आउजाउ छैनन्, बच्चा खोसेर लगेँ, मैले राखेको थिएँ। गोर्खा भन्ने ठाउँमा बिहा गरेको हो, दल भन्ज्याङमा। मेरो बच्चाले त्यो छोरी बौला रहेछ भनेर छोरीलाई छोडिदिएँ। मैले यहाँ दुःख गरेर भाँडा मोलेर अरू के गरेर बच्चालाई उपचार गर्दैछौँ।
तपाईँको छोरीको छोरालाई चाहिँ खोसेर लगे।
लगे मलाई छुटे,
तपाईँलाई चुट्या कसले?
कति वर्षको
त्यो हो जेठाजु चाहिँले,
कसको जेठाजु?
त्यो छोरीको जेठाजुले बच्चा किन ल्याइस् बौला जात भनेर कुटे।
तपाईँलाई कुटे? के छोरा हो कि छोरी?
छोरा हो,
कति वर्षको?
3 वर्ष लाग्यो साउनले।
कति वर्षमा खोसे आउनु?
अब छोरी बिरामी भएर हस्पिटल भर्ना गर्ने बेला खुसी।
अहिले चाहिँ छोरीलाई कस्तो छ?
छोरीलाई राम्रो छ, बोली मात्रै आउनु बाँकी छ, सब ठिक भइसक्यो।
अहिले बोली चाहिँ बोल्दै बोल्दैन?
बोल्छ अलिअलि, मम्मी भन्छ लट।
कति वर्षको छोरी?
19 वर्ष कि
कति वर्षमा बिहे भएको थियो छोरी?
अब बिहा गरेको अहिले 4 वर्ष भए। कति वर्ष आफै मेन्टल रोग लाएर भाइ कि थाहा भएन मलाई।
14 वर्षमा बिहा गरिदियो तपाईँको? ए मेन्टलै भएर भागे।
गाडीमा गएको खलासीसँग गएछ, 1 महिना भेट्टाएको मैले, उसलाई थाहा भएन, दिमागको रोग थियो नि त।
ए
ए अनि अब तपाईँ बुढा खोज्नुहुन्न?
नै 23 वर्ष त खोजेन, अब नै।
कति वर्ष भयो बुढासँग छुट्या तपाईँ?
माया नगरेको गाडीमा चराउँदै हुँदा गाडीमा परेको हो यो। अहिले गाडी एक्सिडेन्ट भएको थिएँ म, अनि त्यो बेलाबाट त्यो पेटमा यो जो हिजो जो कोठामा गएको छोरो 19 गते जन्म्यो, 9 गते गाडी परी 19 गते जन्म्यो, त्यो बेलाबाट हेला गरेँ मलाई।
गाडीमा परेको मतलब केमा पऱ्यो? तपाईँलाई नि त्यस्तो समस्या थियो?
समस्या छ, दबाई खाइरहन्छु है झोला मान्छे।
ए अहिले त दबाई खानु भएको नि?
हिजो बेलुका खाएँ, अहिले नि खाएँ एउटा, बिहान खाने खाइस, खानुपर्छ नि मेरो।
ए खाइसक्यो।
गीत सुनौ न त यति बेला अर्को
गीत सुनौँ एउटा ल,
कुनै
कुन गीत जुन गाए पनि हुन्छ तपाईँ
बल्ल पर माकुरी जालैमा गाउनु,
नगाउने त्यो त राम्रो लाग्दैन मलाई।
गाउनुहोस् न, गाउनुहोस् सुनौँ।
गाउनु जे गाउनु मन लाग्छ गाउनु।
हो पठाइदिनु फुलबुटे चोली, फुलबुटे चोली, बल्ल बिदा दिन्छु म दिल खोली, डाँडैमाथि जुन जुन जुन, न त सुन्ने नगुन्ने भो मलाई पिरथीकै गुन गुन गुन।
ए अरू अर्को गाउनुहोस्।
ल गजब गजब, अर्को अर्को अर्को
यहाँ म भन्यो भने गर्ने भइहाल्यो।
ए ठिक छ, भन्नु गाउनु न, गाउनु न।
होइन, गीत गाइरहनु पर्छ नि, धेरैभन्दा धेरै गीत नै सुनौँ तपाईँ।
सर अलि धेरै गीत गाउँछु भने होइन, एउटा गाएर कहाँ हुन्छ त?
यस्तो रोडमा बसेर नि गाइरहने हो र।
यो रोड कहाँ हो त नि, भित्र हो।
नि गाइरहने हो, यो त भित्र हो नि, यहाँ कोही छैन, हामी मात्रै छौँ।
ल अर्को
गाउनुहोस् अर्को,
गाउनुहोस् गाउनुहोस्। तपाईँको गाउने रहर पनि पुरा हुन्छ बिस्तारै, मान्छेहरूले कतिको मन पराउँछन् त्यस पछाडि अझै गाउन पर्छ।
गाउनुहोस्।
तपाईँ आफू चाहिँ हौसला राख्नुहोस्, केही गर्नुपर्छ।
सानो माया मै पानी लाम कि, मै पानी लाम कि, सुनखानीमा पितालु मिसाम कि, डाँडैमाथि जुन जुन जुन, न त सुन्ने नगुन्ने भइरहेछ पिरथीकै गुन गुन गुन।
खोइ हात हल्ला खोइ
अरू पनि गाउनुहोस् न, अरू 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 भाकाको
गजब गजब, एकदम ठिक छ। ल डान्स पनि राम्रो रहेछ।
डान्समा राम्रो रहेछ। फेरि
जस्तो अब तपाईँले चाहिँ अहिले खेतीपाती गरिराख्नु भएको छ, काठमाडौँतिर ल्याएर बेच्नुहुन्छ कि त्यहीँ बेच्नु?
अरू पनि गाउनुहोस् न, अरू
भ्याउँदिनन् एक्लै मान्छे नानी हेरेर, अर्को बेचिदिन्छन्,
भ्याउँदिनन्? ए अर्को चाहिँ बेचिदिन्छन्।
अरूलाई व्यापारीलाई दिन्छन्।
ए व्यापारीलाई।
काठमाडौँ भैरहवा चलाउँछ।
के के लाउनु भएको छ घरमा?
मैले पहिला सुरुमा यहाँबाट गएर मकै रोपेँ, धान रोपेँ, अनि लिएर गएर सिमी रोपेँ, चिचिन्ना, अहिले गोलभेडा, काँक्रो, गाजर, मुला, यहाँ सबै
हजुर, यहाँ सबै छन्।
सबै छ,
सबै
अनि तपाईँ त्यो अब खेतीबारीमा खेतीमा काम गर्दाखेरि चाहिँ कुन गीत चाहिँ तपाईँ गाउनुहुन्छ?
यहाँ मोबाइलमा सबै छ।
गाउनुहोस् न। तपाईँ अहिले गाएर सुनाउनुहोस् न।
अहिले गाह्रो छ नि मोबाइलमा भएर के गर्ने, हामीले सुन्नु परेन।
ए मलाई
डान्स पनि हानिदिनु पर्यो।
गाउनुहोस् न, गाउनुहोस्।
डाँडा सान्न त हिन्दीमा अलि जान्छु, नेपालीमा गाउन आउँदैन, मोबाइलबाट हो म त।
ल तपाईँले खेती, ल हिन्दी गाउनुहोस् अनि डान्स हान्नुहोस्।
ए तपाईँले मोबाइलबाट भएन नि त, मोबाइलको गीत सुन्दा तपाईँले गाउनु पऱ्यो कि दर्शकहरूको लागि तपाईँले हाम्रो क्यामेरामा हेर्ने हो, त्यो मोबाइलको हेर्दैन नि त मान्छेले त।
ल हो तपाईँले गाउनु पर्यो।
यहीँ गाउनुहोस् तपाईँले गीत।
ल एउटा गाउनुहोस्, ल सोचेर गाउनुहोस् न।
धादिङ जिल्ला गाउँ पर्यो ढोला, गाउँ पर्यो ढोला, मेरै माया मर्यो कि छ होला, डाँडैमाथि जुन, न त सुन्ने नगुन्ने भो मलाई पिरथीकै गुण।
हस् दामी।
अरू छैन, अरू
पश्चिमेली टाइपका जस्तो तपाईँको खैरेनीमा गेट यस्तो टाइपको पुरा नयाँ कुन चाहिँ जान्नुभएको
त्यस्तो पुरानो नि के
नयाँ गाउनुहोस् न त। ल हजुर,
आछ नयाँ, आछ नयाँ नयाँ
हो? नयाँ नयाँ नयाँ
ल खाउ न, गाउन त, गाउन गाउनुहोस्, गाउनुहोस्।
न्युजमा हेर्नुहुन्छ। अर्को गाउनु
गाउनु तपाईँको। हजुर हजुर गाइरहने हो। अब 2-3 मिनट जति गाउँ अनि त्यस पछाडि नाचौँला। म नि नाच्ने हो होला।
ल गाउनुहोस् त।
पासान नम्बर रोडलाई गाइदिउँ, धादिङको गीत हो नि त्यो,
ल
हो एकदम राम्रो छ।
हुन्छ? आहा चिन्यो क्यारे टेलिफोन हो तारा, आउनै छोड्यो माया कै खबर, आँखा क्या राम्रो पासान लामा रोड, गुप्तेश्वरलाई चढाउँला फुलमाला, तर घुमाउला धादिङ कोट। वा
अलि लामो गाउनुहोस् न त, आउँदैन अलि लामो, छोटो छोटो गाउनु भयो क्या तपाईँ।
अलि लामो लामो
मान्छेहरूले के भन्छन् फेरि भोलि हेरेर ओहो यो गीत गाउन सकेनछ भन्यो भने के भन्ने दर्शकहरूलाई? हामी त यो त
ल कुन चाहिँलाई भिडाउनुहुन्छ ल्याउनुहोस् पुष्कल शर्माहरू यताउता आदि आदि नाच्ने सबै।
पुष्कल शर्माको गीत गाउनुहोस् न त,
आमा अहिले म मोबाइलमा सुनेर गाउँछु नि, मोबाइलमा छ, अब पर्दैन, सबै छ।
होइन सुनेर हुँदैन, अहिले गाउनुहोस् न। होइन पुष्कल शर्मा गाउनुहोस् ल एउटा आउँछ।
मोबाइलमा सुनेर गाउँछु कि यहाँ गीत बज्छ अनि त्यही सँगसँगै गाउँछु नि म।
मोबाइलमा कसरी सुन्ने? त्यस्तो त मिल्दैन,
त्यस्तो कहाँ मिल्छ, सम्झिन पऱ्यो अनि गाउनु।
त्यस्तो त मिल्दै मिल्दैन। त्यस्तो त उहाँले हालेको गीत कहाँ हाल्न दिन्छ त हामीलाई फेरि? सम्झिनु भएको छ कुनै पुष्कलको गीत? कुन कलाकारको गीत सम्झिनुहुन्छ?
कसैको पनि तपाईँले जस्तो गुनगुनाइरहने, धेरै यसो गाइरहने, सुनिरहने त्यो रहनु।
तपाईँलाई मुखमा आउने चाहिँ गाउने हो कि?
ल ल ल
लगाउनुहोस् त।
हो माया तिमीलाई सम्झना अति भो, सम्झना अति भो, अब मेरो बिग्रनी मती भो, डाँडैमाथि जुन, न त सुन्ने नगुन्ने भो मलाई पिरथीकै गुण।
बिग्रने म के भयो ल खोइ नाच्यो खोइ।
र नाच्नु पनि राम्रो रहेछ तपाईँको, गाउँथे नाच्नुहुन्छ?
मुखले मादल पनि बजाउनुहुन्छ क्या हो?
मुखाले मात्रै बाँसुली बजाउँथे बिर्सी, छोरी बिराम
ए बाँसुरी बजाउनुहुन्छ?
मुखले मादल
हर्मिनहरू सबै बजाउँथे बिर्से क्या, छोरी बिराम भएर
ए
ए बिर्सिनु भयो तपाईँ।
7 वर्ष भयो नि त छोरी बिराम।
अब अर्को बुढा नखोज्ने त, अर्को
कतिवटा छोरी छन्? छोरी कतिवटा छन्?
2 छोरी 3 छोरा,
ए दुइटैको बिहा भइसक्यो?
3टाको भयो 2टाको बाँकी, छोरी एउटाको बाँकी, एउटा 8मा पढ्दै छिन्, सीता विका हो नाम,
छोरी चाहिँ बिहा भएको छैन?
सानै छिन्
सानै छिन्, बाबासँग छिन्, बुहारीसँग छिन्, जेठी बुहारी छ, 2टा छोराले बिहा गरे नि।
अब तपाईँ चाहिँ बिहे गर्नुहुन्न अब
अब बुढेसकालमा स्वर्ग जाने म त।
कसैले बिहा गर्छु तपाईँलाई भन्यो भने बिहा गर्नु
भन्छन् भन्दैन?
म त नगर्ने, 12 वर्ष ल्याए बुढोले त छोडिदियो, अब त कुटेर हिँडिदिन्छन् आमा बवाल, यिन बाल होइन बवाल।
लाज लाग्छ?
हो।
माया गरेर दिलमा खुसुक्क हात गरिदिइहाल्छु।
त्यही त गर्नुहुन्छ।
मुटुक त कहाँ पाइने सितिन,
कसैले तपाईँलाई हुन्छ नि त, तपाईँ जस्तै छोडेकाहरूले बुढी नभएकाहरूले बिहे गरौँ त के भयो र भन्ला नि त।
त्यस्ता नकोटो कति आयो परान मलाई चाहिएन, चुप्प गरिदिने हो म त मायाले।
मायाले मात्रै पुग्छ,
मुटुक त अर्कालाई नामसरी गरिसक्यो भने पाइन्छ र, एउटा हुन्छ मुटुक आमा
पाइन्छ भन्छन् नि।
पाइँदैन आमा, मागेर पाइँदैन आमा, पैसामा त पाइएन मागेर आमा बवाल हो। ल यस्तो नबोल्नु है।
बाबा एउटा गीत गाउँ अनि त्यस पछाडि छोड्थ्यौँ अब।
होइन, त्यो मन हुन्छ नि त आफ्नो, तपाईँको नि मन होला नि त, अब कोही पायो भने बुढेसकालको सहारा हुन्थ्यो कि भन्ने।
होइन मलाई अब मुटुक चाहिएन नि, फेस मात्रै चाहिएन, फेस त बवाल बवाल आउनु न, खतरा गाइदिन्छु नाचिदिन्छु
ल एउटा गाउनुहोस् न गीत अब यही खुसी।
ठिकै छ, एउटा केही खुसीमा ल त्यो कुनै आउँछ भने त्यो मान्छेलाई सुनाइदिउँ नि त, यो खुसियालीमा त्यो मान्छेको लागि प्रहार गरिदिउँ एउटा। दोहोरी गाउनुहुन्छ?
गाउँछु।
दोहोरीको टुक्का भन्नुहोस् न त एउटा।
खै गाउने मान्छे।
तपाईँ भन्नुहोस् न, गाउने उहाँले गाइदिइहाल्नुहुन्छ नि, तपाईँले भनेको
ए ल ल सुरु गर्नु ल, कुन भएको आउँछ तपाईँलाई, कुन भएको आउँछ? म त नआउने भएको गाइदिउँला रे।
उहाँलाई त सबै आउँछ।
ल तपाईँ गाउनु न त पहिला स्टार्ट तपाईँबाट गरौँ न।
एउटा गाउनु न ल।
कुन अलिक सहिलो भएको तारासँग जुन आउँछ
तपाईँले जुन लाग्छ त्यसो गाउनु,
तारासँग जुन ल भइगयो
फर्काइदिन्छु, गाउनु न।
गाउन पर्यो दुई चाडा हो गीत, पन्चाइ खालमा बसेको सोभित तारासँगै जुन, नबिर्स्यौ ए बाबु मैले लाकै गुण।
बसेको छु खोइ
रिपिट गर्नु, फेरि रिपिट गर्नु।
दुई चाडा हो गीत पन्चाइ खालमा बसेकै सोभित तारासँगै जुन, नबिर्स्यौ ए बाबु मैले लाकै गुण।
घुम भयो तपाईँले
ल भन्नु।
गुरु बिर्सिनु भयो उहाँले, गुण बिर्सिनु भयो
खै के थाहा परान बाजु के अब बा भनिदिइहालेँ।
हो। तपाईँ त
मिठो मान्छे
मिठो मान्छे हुनुहुँदो रहेछ,
23 वर्ष भयो एक्लै बसेँ, अब दाजुभाइ छोरासँग भेट हुनु पर्दा अब बढिया खुसबु त
बढिया हो। अब
बढिया, कति जङ्गल बस्नु अब त सहर पसे बढिया
त्यसो भए एउटा बुढा पनि खोज्नुपर्ने भयो, हामी खोजेर ल्याइदिन्छौँ नि।
नाइ भो। त्यसो भए म तपाईँहरूसँग सम्पर्क गर्दैन, म फोन बिलास बिहान धेरै बिलासमा हालिदिएँ म आउँछ।
ए तपाईँले त इन्टरभ्यू ल्याउँदाखेरि नि ब्ल्याक लिस्ट हाल्नु रहेछ, अरूले गर्दाखेरि के गर्नुहुन्छ?
के थाहा कस्तो मान्छे हो, फोन नम्बर अर्कैलाई दिनुभयो यसो हेरेर त ए हो र भनेर काटेँ।
त्यो उहाँलाई हो।
मै हो।
उहाँलाई चिनेन नि त मैले, तपाईँलाई म भान्जा भनिरहेको छु छोरा बुहारीलाई कहाँ
ए मलाई भान्जा भन्नुभयो,
के भयो त निद्रा लेखिएर होइन भनेर। आमा यो कुरो होइन नि,
ठिक छ, त्यो भान्जा भन्नुभयो ठिकै छ, तर फेरि यो भिडियो आयो भने त छोराबुहारीले हेर्ला नि त।
आफ्नो मान्छे हेरे के भयो त नि, म तिनीहरू सामान नलिई कोठाको बाहिर बाहिर कोठामा जान्छु, के भयो र म बोरा सुतिदिन्छु, तिनीहरूले देख्दैनन् के भयो र।
फोहोरमा सुत्नु भएको छ कहिले?
फोहोर अब झार खेती गर्ने मान्छे सुत्दिन्छु त्यहीँ तरकारी बाहिर निन्द्रा लाग्छ रातभरि, नाइट त हो 4 घन्टा सुत्छु जाम ड्युटी पुरै गर्नु परिहाल्यो सकेसम्म व्यस्त भइ।
हो हो, ड्युटी गर्नुहुन्छ, यसो पनि खानुहुन्छ कि अलि?
त्यस्तो त जिन्दगीमा उहाँ परिन है, यस्तो चाहिँ नराम्रो छ है फेरि साथी मोबाइल र त्यो चाहिँ
ए यस्तो चाहिँ खानुहुन्छ। ए ठिकै छ। अनि केही भन्नु छ त दर्शकहरूलाई? तपाईँले आजको यो भिडियोमा गीत गाउनुभयो होइन, के जतिले पनि हेर्नुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ?
खै त गाना गा मैले भने खै त यहाँमा भोलि त म चरौती सवार हुन्छु नि, तरकारी बिग्रिन्छ नि, टिप्न पर्छ भोलि काँक्रो।
गाना भोलि गाउँदा नि
तरकारी हामीलाई ल्याइदिनुहुन्छ घर गएर?
तपाईँ लिनु हिँड्नु न, एक बोरा ल्याउनु यसै दिन्छु म त, यसै कतिलाई दिन्छु।
गाइदिन्छ एउटा,
ए जाउँला नि तपाईँ घरसम्म एकचोटि।
गाइदिन्छ एउटा, एउटा गीत गाइदिनु त म पनि त ल।
ल म ठाउँमा आउनु लौ न गाउनु यो खेरै गयो त।
ए मेरो माया नलाउनु रहेछ र कसले दियो नेप्टीलाई लाइट र तारासँगै
बिर्स्यौ कि मायाले
आयो है पत्रकारको हो उताबाट।
मैले लाएको गुण।
काठमाडौँमा सस्तो छ लाइटर फाइबर किन्न सकी, चुरोट र लाइटर तारासँगै जुन, नबिर्स्यौ हे बाबु मैले लाकै गुण। ल अब किन सक्दिनँ
हो मुखले मजाले बजाउनुहोस् त एकचोटि, मुखले
थाहा
ल
अलि मजाले गर्नुहोस् न।
अलि धुमधुम धुमधुम
अब आइ मान्छे गाउनु गाउनु
ए तिम्रो हाम्रो भेट भएको आजै यो मनको कुरा भन्न
खोल्न नि लाजै भो तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।
नजाऊ बाबु छोडेर कहीँ न कहीँ गर्न पर्यो यो मनको धैर्य फै तारासँगै जुन, नबिर्स्यौ हे बाबु मैले लाएको गुण।
मजाको गाउनु हुँदो रहेछ तपाईँ त, नाच्दै गाउँदै।
ए हरिण भए बजाइन्थ्यो अगाडि, बाँसुरी बजाउँदै बिर्सिए।
गाउँ घरमा छ बाँसुरी? तपाईँ घरमा आउँछु नि त बाँसुरी बजाउनु तपाईँहरूलाई।
आउ बिर्सिसक्यो।
हो र? आउँदैन कति?
बाँसुरी बजा भयो भने जुङ्गा आयो आउँदो रहेछ, हिजो त खट्ट खुरिदियो ल। जेसुकै होस्, केटा मान्छेले कपाल पाउँदा, केटा मान्छेले कपाल पाउँदा आयो भने दारी खुरिनु हुँदैन, खट्ट खुरिदियो पार्लरमा गएर यति।
राम्रै बन्नलाई हो, कोहीले हेर्लान् भनेर होला।
होइन जुङ्गा आभार लाल होइन, म मास्क लगाइहाल्छु नि।
मास्क त लाउनै पर्ने बेला छ, अहिले त खोल्नुहोस्,
म टाउको पनि छोप्छु कपाल फुली चाहिँ।
टाउको छोप्नुहुन्न।
अर्को गाइदिनु त, अर्को गाइदिनु गीत,
एउटा गाइदिउँ अब लास्ट,
अर्को गाइदिनु गीत। ए तिमी कहाँको म कहाँको कहाँको इन्टरभ्यूमा आएर भेट भएको तारासँगै जो
बिर्स्यौ कि मायाले मैले लाएको गुण।
गाइदिनु सबै एउटा।
ए कालो मसी कल कालो कालो मसी कस किताबमा के हेरेको मैले पनि भर्खरै हेरेको तारासँगै जुन नबिर्स्यौ ए बाबु मैले लाएकै गुण। खै त त्यो गरमको ज्यानले फुत्रो फुत्रो हुनु पर्यो।
तपाईँले यो एउटै मात्रै गाउनुभयो कि अरू कसैको गीत आउँदैन?
मायाको रिथा बुझिनौ सम्झेर एक दिन रुनी छौ।
गाउनुहोस्, जानुहोस्, गाउनुहोस् न, गाउनुहोस्, गाउनुहोस् न, गाउनुहोस्, गाउनुहोस्, त्यही गाउनुहोस्, रोएरै गाउनुहोस् ल,
एकदम रुनु मन लाग्छ यो चाहिँ नभन्नु है, यति आँसु आउँछ क्या।
गाउनु ल, गाउनु ल।
होइन होइन, रोएरै गाउनु न त, के हो त, रुन मन लाग्यो रुनुहोस्, हाँस्न मन
यो गाना गाउँ चाहिँ रुनु मन लाग्छ।
गाउनुहोस् न, त्यही गाउनुहोस् न,
गाउनुहोस्, जुन गाउनु मन छ त्यो गाउनुहोस् है।
सरले रुमाल दिनुहुन्छ?
मसँग रुमाल छ,
ल गाउनुहोस् न, गाउनुहोस्,
फेरि फोटो हालिदिनुहुन्छ होला?
हालिहाल्छु।
नहालिदिनु त कतै नि।
गाउनुहोस् न,
फोटो नहाल्ने भए भिडियो चाहिँ अनि
अनि त्यही भएर रुनी गीत नगाउनु क्या।
हाँस्ने गाउँ हाँस्ने हो, तपाईँको हाँसो ठिक छ ल।
गाउनुहोस्, रुनुहोस् न एउटा,
मेरो दिल में you हेरेना हाय हाय मेरी तुम्हारा प्यारा प्यारा मन के
मेरे दिल में वही रहना, हाय हाय यूं बहार बनके
मेरो दिल में यो हेरेना हाय हाय। हाँसो लाग्छ।
आए हो, यस्तो यस्तो आए हो मेरे जिन्दगी
म आउँछ भने क्या, एक्लै भयो क्या,
गाउनुहोस् न त, गाउनुहोस्।
तुम बहार।
एक्लै भयो क्या। बाबु भन्नु त ल, तपाईँलाई सुहाउँछ क्या, केटा मान्छेलाई सुहाउँछ कि? हिन्दी गाउन त केटा मान्छेलाई सुहाउँछ क्या, केटी मान्छे कुन
तपाईँ अघि गाउनु लागि गाउनुहोस् न एकचोटि, त्यही अघि, योभन्दा अघिको
अहिले जुन गाइरहनु भएको थियो नि होइन होइन, यो गाउनु भर्खर गाउनु भएको थियो नि त्यो तुम बाहर बन।
हो त्यो अर्को अर्को दिन गाउँछु नि।
ल
आज गाउनुहोस् न, फेरि
मलाई
आज के गाउनु,
भेट होला उहाँ।
जुन भाका नि आउँछ, आज अर्थ अर्थ गाउँछु।
आज के गाउनुहुन्छ? ल गाइहाल्नु नि त एउटा लामो।
कसले सार्यो सिम्लेमा गाईकै गोठ, सिम्लेमा गाईकै गोठ, मेरा बाबु गुर्दाउली फुलकै बोट, डाँडै माथि जुन न त सुन्ने नगुन्ने भोमालाई पिरतीकै गुण।
फनक घुम्दिन हो, फनक घुम्दिन हो।
आउँछ।
रुने गीत गाउनु न त एउटा।
होइन, सिद्ध्याउँ
अर्को दिन गाउनु क्या कस्तो होला
हजुर,
वीरेन्द्र चाहिँ सिद्ध्याउँ।
हो क्या,
8 मिनट 20 मिनट भयो।
केही भन्न मन छ
भन्न मन केही छैन।
दर्शकहरूलाई?
बढिया छु, खुसबु छु, हजुरहरूलाई खुसबु छै छैन भनिदिनुहोस्।
हामी पनि खुसबु छौँ।
हो बढिया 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 खुसबु ल बढिया।
आज चाहिँ हामी केही दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ? तपाईँको बुढाले हेरिहाल्नु भएछ भने, छोराहरूले हेरिहाल्नु, आफन्तले हेरिहाल्नु भएछ भने के भन्नुहुन्छ? ज्वाइँले हेरिहाल्नु भएछ भने के भन्नुहुन्छ?
त्यो कुरा पछि पछि हुँदैछन्। अब भयो अहिले ल नाइस।
हो त, भयो, नाइस, फ्यान्टास्टिक।
कट
अब ठिक भयो, खाना खाने टाइम भयो, सिद्धिएन।
हस्।
छुट्यौँ, नमस्ते।
नमस्ते ल दर्शकहरूलाई, नमस्ते ल भयो।
ल।